यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना के गरे? के गरे अरे? पछि हटे। के गरे अरे? पछि हटे। अनि यहाँ बाइबलले भनेको छैन यीशुको भिजिटरहरू पछि हटे, उहाँलाई त्यागे भनेको छैन। चेलाहरू जसलाई उहाँले खुवाउनुहुन्थ्यो, जसलाई उहाँले वचन सिकाउनुहुन्थ्यो, उहाँले सुत्नका लागि ठाउँ दिनुहुन्थ्यो। अनि यहाँ बाइबलले के भन्दछ भने धेरैजना, कम्ती पनि होइन, धेरैजना। अनि संयोगवश हेर्नुहोस् त, पद पनि कस्तो छ, यूहन्ना 6:66, तीनवटा 666 मिलेको छ। अनि जो पनि ब्याकस्लाइड भएको छ नि, ऊ त शैतानिक व्यवहार गरेकै नै छ, गरेकै नै छ। अनि यो बाइबलले के भन्छ, यीशुको धेरैजना चेलाहरू चाहिँ यीशुलाई छोडेर ब्याकस्लाइड भए। हेर्नुहोस् है, ब्याकस्लाइड भए। यीशुको त्यत्रो मेगा चर्च छ नि अब 12 जनामा सीमित भयो। तर यीशुले आमामामामामामामामा 12 जनामा मात्रै सीमित भयो भनेर पछाडि सर्नु भएर प्रभुको लागि अगाडि बढ्नुभयो। कोही कोही बेला हामीलाई नि कम्ती देख्दाखेरि नि पछाडि पछाडि सर्नु जस्तो लाग्छ, तर यीशुको सेवकालाई हेर्नुहोस् त, त्यत्रो धेरैबाट 12 जना हुँदाखेरि पनि नि के भयो थाहा छ? तपाईँले कलवरीको क्रुसमा जाइन्जेलसम्म त कति देख्नुहुन्छ थाहा छ? 0। कसैले सहायता दिएन। तर पनि बाइबलले के भन्दछ भने नि यीशु चाहिँ पछाडि हट्नु भएन। यिनीहरू त ब्याकस्लाइड भएको पो त, ब्याकस्लाइड। हाम्रो हिन्दूको भाषामा हो भने के हो थाहा छ? चन्द्राइन गरेको, गाउँ छर्किसकेको मान्छेहरू यिनीहरू। यीशु तिमीलाई छोडिदिए हामीले। यीशुले त कस्तो मन दुख्थ्यो होला, तिनीहरूको लागि म आएको स्वर्गीयलाई छोडेर। तर बाइबलले के भन्छ, यीशुले मान्छे ब्याकस्लाइड भएको देख्दै गर्दाखेरि पनि उहाँ प्रभुको लागि अगाडि बढ्नुभयो। सबैले भन्नु आमेन। यीशुको आफ्नो चेलाले यीशुलाई बेच्यो, यीशु पछाडि सर्नु भएर न पत्रुसले 3 चोटि यीशुलाई इन्कार गर्यो, सर्नु भएर तिमीहरूकै लागि म आएको, तिमीहरूले मलाई डिनाइ गर्ने, तिमीहरूले मलाई इन्कार गर्ने, यीशु पछाडि सर्नु भएन। अनि अर्को कुरो तपाईँलाई बताउँ, यीशुको 12 जना चेला मध्येमा के भयो थाहा छ? एकजनाले सुसाइड गर्यो। अहिले हाम्रो यीशुको नाउँमा त्यो चाहिँ हुँदैन। सबैले भन्नु आमेन। अहिले हाम्रो चर्चबाट एकजनाले मात्रै पनि झुन्डिएर मऱ्यो भने के हुन्छ थाहा छ? त्यो पास्टरले हेर्न सकेन होला हौ, हो कि होइन भन्नुहोस् त? उसले आत्मिक भोजन खुवाउनु सकेन होला हौ। अब यीशु चाहिँ कति चाहिँ गिल्लित हुनु पर्यो होला, तिम्रो 12 जना मात्रै चेला थियो, एउटा त झुन्डिएर मऱ्यो त। तर यीशुले नि त्यस्तो असफलता देख्दाखेरि पनि नि परमेश्वरको लागिलाई नि अगाडि बढ्न छोड्नु भएन। कोही कोही बेला मलाई नि असफल लाग्थ्यो क्या हो, हाम्रो चर्चबाट पनि कति के अरे के के व्यक्तिहरूले यो चन्द्रायन गर्यो, कस्तो मन दुख्थ्यो, कसैलाई म रुन्थ्यो कि त्यो व्यक्तिहरूको लागिलाई कस्तो चाहिँ मन दुख्छ चन्द्रायन गर्दाखेरि मान्छेले। तर यीशुको बारेमा पढ्दै गर्दाखेरि त मलाई मात्रै भएको रहेन रहेछ नि त, यीशुलाई पनि भएको रहेछ नि त। यदि यीशु मान्छेहरू ब्याकस्लाइड भएर यीशुलाई छोडेर जाँदाखेरि आज त म त गोठालो मात्रै हो नि त, मेरो भेडाहरू त होइन नि त, मेरो प्रजाहरू त होइन नि, यीशुको प्रजा हो नि त। अनि कोही कोही बेला मलाई के लाग्थ्यो भने कल गर्थ्यो क्या मान्छेले, हामी त फेरि हिन्दूमै जानु पर्यो भन्थ्यो। कस्तो चाहिँ हुन्छ लु भन्नुहोस् त? कसैले त घरैमा बोलाएर अब चाहिँ हामी चर्च आउनु छोड्नु पर्यो, कस्तो लाग्छ लु भन्नुहोस् त? तर तपाईँलाई थाहा छ, त्यो समयमा पनि नि रोयौँ करायौँ, प्रभुको लागि अगाडि बढ्न छोडेन, प्रभुको लागि अगाडि बढ्न छोडेन। त्यही भएर त प्रभुले अहिले पनि काम गरिरहनु भएको छ। त्यतिखेर उहुँ उहुँ हुँदैन, फाप्दैन भनेर पछाडि सरेको थियो भने नि प्रभुले अहिले यो काम हाम्रो जीवनबाट गर्नुहुन्न थियो होला। हालेलुया, हालेलुया। यस कारणले गर्दा नि एक्लै भए पनि प्रभुको लागि सेवा गर्नुपर्छ, प्रभुको लागि सेवा गर्नुपर्छ। कसैले पनि यीशुलाई आफ्नो जीवन दिएर नि पछुताउनु पर्दैन, कसैले पनि पर्दैन।
अगाडि बढेको बढाइ गर्नुपर्छ। सबैले भन्नु आमेन। आउनुहोस्, हामी यो यहोशू 14 34 24को 15लाई पढ्नेछौँ हामी। यहोशू सबैलाई थाहा छ यो पद। यहोशू 24को 15मा के छ? यहोशू जसुवा 24को 15मा के छ? पढ्नु हामी सबै एकसाथ। रेडी, 1 2 3 गो। तर यदि परमप्रभुको सेवा गर्ने तिमीहरूलाई मन पर्दैन भने तिमीहरू कसको सेवा गर्ने? आज तिमीहरूले रोज कि तिम्रो पिता पुर्खाहरूले युफ्रेटिस नदी पार पुजेका देवताहरू कि तिमीहरूका अहिले बसेका देशका एमोरीहरूका देवता। तर सबैले भन्नु तर। यहाँ यहोशूले के भने थाहा छ? तर म र मेरो घराना परम प्रभुको सेवा गर्नेछ। सुन्नुहोस्, यता यता हेर्नुहोस्। यहोशूले नि इजरायलीलाई 12 कुललाई नि कनान देश पुऱ्यायो। त्यो कनान देश पुगिसकेपछि नि 12 कुलले नि प्रभुको सेवा गर्नु मानेन। सबैलाई अगाडि लिएर नि रोज, कुन चाहिँलाई सेवा गर्छौ? तिमी यो नदीलाई गर्छौ कि तिमी युफ्रेटिसको देउतालाई गर्छौ कि कसलाई गर्छौ? तिमीहरूको जिम्मा मलाई छैन, तर म चाहिँ तिमीहरू ब्याकस्लाइड भयो भने पनि म र मेरो घराना प्रभुको सेवा गर्नेछ भन्न सक्नुहुन्छ? भन्न सक्नु? भित्तामा हेर्नुहोस् न, आमामामा, me and my household shall serve the Lord. एक्लै परिवार उनीहरूको सबै ब्याकस्लाइड भयो भने नि उसलाई रुनु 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 मन लाग्छ। अलिकति समस्या आयो भने ब्याकस्लाइड हुनु मनपर्छ। तर यहाँ यहोशूले कतिखेर भनेको थाहा छ? जब 12 कुलले नि प्रभुको सेवा गर्न मानेन, त्यतिखेर उसले आफ्नो परिवारलाई लियो, तिमीहरू के गर्छौ त्यो थाहा छैन, तर म र मेरो घराना चाहिँ परमेश्वरको सेवा गर्नेछु। हालेलुया। भन्न सक्नुहुन्छ? मेरो परिवार 20औं वर्ष प्रभुमा आएन भने म प्रभुको सेवा गर्छु भन्न सक्नुहुन्छ? सबैले मसँग भन्नु आमेन। हालेलुया, हालेलुया। भन्न सक्नुहुन्छ यस्तो? आमामामाम, घरबाट एक्लै विश्वासी छ भने कति चाहिँ त्यो व्यक्ति उतै गइहाल्छ कि भन्ने हामीलाई कति पिर हुन्छ। आधा पो बोक्छु त, कति पिर हुन्छ। पास्टर लिडर हुनु सजिलो छैन नि। पास्टर बाबु त्यो व्यक्ति चाहिँ किन आउनु छोड्यो? अब विश्वासीलाई पो थाहा छैन कि त्यो ब्याकस्लाइड भइसक्यो भन्ने, भन्नुभएको छैन। पछि पो दसैँमा टिका लगाइराख्दाखेरि थाहा हुन्छ। पहिला पहिला त ह्याप्पी बर्थडे पनि नलेखौँ जस्तो लाग्थ्यो कि अहिले चाहिँ लेख्न थालेको छ ब्याकस्लाइड हुनेहरूलाई। हालेलुया। तर यहोशूले जस्तो भन्न छोड्नुपर्छ। पिट्सबर्गमा म एक्लै विश्वासी भयो भने त्यो दिन त आउँदैन, तर एक्लै विश्वासी भयो भने म प्रभुको सेवा गर्नु छोड्दिनँ। सबैले भनौँ न आमेन। किनभने अगाडि बढिराख्नेले नि लाल समुद्र फोरेको देख्नेछ हौ। यो पिट्सबर्ग बाँचेको देख्नेछ, तपाईँको परिवार बाँचेको देख्नेछ। हालेलुया, हालेलुया। अब भित्तामा टाल्दा नि कोही कोही बेला यसो याद गर्नु, आफैलाई गर्नु क्या, साँच्चै नै म प्रभुको लागि एकदम दह्रो भएर बसेको छु कि भन्ने हुनु।